Radhe Radhe everyone, welcome back to my new video. अनि हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै छु। म चाहिँ आज गौरीघाट जानको लागि रेडी भइरहेको छु भने आज 2 अप्रिल बिहिबार यानि कि हनुमान जयन्ती। जय सियाराम, जय सीताराम। अनि हनुमानको पूजा गर्दा गर्दै पूजा गर्ने, व्रत बस्ने होइन, हनुमान चाहिँ हाम्रो कलियुगमा चाहिँ साक्षात् भगवानै भेटिन्छौँ रे कि यदि हामीले मनदेखि नै चाहेर पूजा गऱ्यौँ भने चाहिँ हनुमान चाहिँ साक्षात् देखिने भगवान् हुनुहुन्छ होइन। अनि मूर्तिमा पूजा गर्ने, मूर्तिमा चढाउने फलफुल प्रसाद भन्दा पनि म चाहिँ रियल हनुमानहरूलाई नै गएर केही चढाऊँ, केही दिउँ भन्ने सोचको साथ होइन गौरीघाट जाँदैछु। मेरो चाहिँ यो सोच आएको थिएन, जाने सोचमा पनि थिइनँ, तर बहिनीले पनि जाऊँ भनेपछि चाहिँ नि हामी दुवैजना मिलेर है जान लागेको छौँ। अनि त्यहाँ पुगेपछि त हामी हजुरहरूसँग भेटी नै हाल्छौँ। मलाई पनि त्यस्तै हुन्छ कि मूर्तिमा चढाउनु भन्दा त होइन साँच्चीकै चढाउन बेटर हो नि त। अनि हनुमान त हनुमान हो है। त्यो हुनाले हामी गौरीघाट गएर एकैचोटि हनुमानसँग आएर भेट्नेछौँ। त्योभन्दा पहिला म यहीँ माथिको मन्दिर जान्छु हनुमानजीको, त्यहाँ पूजा गर्छु। अनि त्यस पछाडि हामी उता निस्किन्छौँ अनि हजुरहरूसँग भेट गर्छौँ है त। त्यति जेलसम्म पर्खिनु होला। बाई। मैले चाहिँ यहाँ आइकन पूजा पनि गरिसकेँ भने अब म सिधै गौरीघाट जान चाहन्छु। त्यस पछाडि जय हनुमान। अब एकैचोटि हामी त्यहीँ गएर हजुरहरूसँग भेट्छौँ है त। गणपति बाबा। मैले चाहिँ आज खै भिडियो बनाउन लाज लागेको आज मलाई, त मान्छे पनि छैनन् है, त्यही पनि जय श्री हनुमान, जय ज्ञान सागर भन्ने। ल एकैचोटि हामी वहीँ गएर भेट्छौँ है त। हुन्छ हुन्छ, नहुने के छ र भन्नुहोस् न। बाई। म चाहिँ यहाँ आउने बित्तिकै है मेरो सेतुहरूले लास्ट हेरिरहेको छन् कि मलाई बिस्कुट बिस्कुट भनेर अलरेडी किनेर राखेको हुन्छ नि त मैले चाहिँ, अनि दिन लागेँ है। बिस्कुट चाहियो हो? बिस्कुट चाहियो हो? बिस्कुटै हो चाहिएको चाहिँ कि मलाई माया गरेको हो? जय श्री नारायण। टिकाहरू पनि मजाले लागिसक्नु भयो है। खोइ पुन्टु, खोइ आऊ पुन्टु, आऊ यी बिस्कुट, आऊ बिस्कुट खाने होइन, आऊ आऊ है, खाने कि नखाने? ल म यिनीहरूलाई बिस्कुट दिन्छु, त्यस पछाडि जाने। पुन्टु तँ नआएसम्म दिँदिनँ, ल आइज, खाने कि नखाने? आऊ नत्र दिन्न है। मेरो ब्लगमा होइन सेतुलाई स्वागत छ। म आज सेतुको एउटा कुरा भन्छु तपाईँहरूलाई ल। पहिला यो खाँदै गरोस्, यिनीहरूलाई पनि देखाउँछु। आइया खाऊ पुन्टु, खाऊ, खाछ हेर्नु न, यो त रिसाउँछ पनि होला मसँग, मोबाइल तिर्छ ए होइन, तर यसको चाहिँ सेक्रेट म बताउँछु। खोइ आऊ म दिन्छु। यो सेतुले के गर्छ थाहा छ? यी लौ सेतु, यी लौ। यसलाई चाहिँ होइन एउटा सुरुमा चाहिँ आफूले खुवाइदिनुपर्छ अनि मात्र खान्छ कि नत्र खाँदैन। कस्तो छ भने कि पुरै खुवाइदिनु पर्यो होइन, कि त भने एउटा चाहिँ खुवाइदिनु पर्यो स्टार्टिङमा, अनि बल्ल ऊ खान थाल्छ बिस्कुट खान चाहिँ। यो चाहिँ यसको ह्याबिट हो। हामी चाहिँ गइरहेको छौँ भने देख्न सक्नुहुन्छ गार्डन। यता हेर्नु एकचोटि। यो त डराउँछु हेर्नु न, हेर्नु न, हेर त। यो को हो भनेर तपाईँहरूले चिन्नै सक्नुहुन्छ क्या, चिन्ने अवस्थाकै छैन है। गौरीघाटको माहौल चाहिँ यस्तो छ अहिले, पुरै प्याक छ है, किनभने यहाँ ठुलो हनुमानको मूर्ति हुनुहुन्छ नि त, त्यो हुनाले पनि हनुमान जयन्ती मनाउन भिडको भिड छ। कि हामी के लाने? यहाँ बाटे धुप ल्याएको छु है, अनि सिन्दुर ल्याएको छु। जय हनुमान ज्ञान गुण सागर है। मैले चाहिँ आया यत्रो प्याक रहेछ, हनुमानहरू त छैनन्, कहाँबाट दिने होला त? हामी त लाइन हो, हामी त लाइन नबस्ने है, आइज लाइन नबस्ने यताबाट हो। हामी चाहिँ लाइन नबसिकन सिधै आमा हामी यहाँनिर त हुँदो रहेछ हनुमानलाई दिन। हामी त उहाँ माथि गएर दिन्छौँ मैले है। ल मन्दिरमा गएर भेट्छौँ ल। जय श्री गणेश। आमा त्यहाँ गएर भिडियो बनाइरहेको रहेछ है। यहाँ त आम्मामा कत्रो लाइन छ कि कुरै छोडिदिनुहोस्। यहाँ हनुमानको दर्शन चाहिँ सबैजनाले गर्नु होला। जय श्री हनुमान। यहाँ लाइन बसेर पनि उता लाइन बस्नेहरू लाइन बसेर बसै हुनुहुन्छ, यहाँ बिचबाट घुस्ने पूजा गर्ने गरे गरै छ है। मन्दिरमा भक्तिभावले भन्दा पनि झगडा बढी भइरहेछ यहाँनिर, छैन कसैको भक्तिभावै। जय सियाराम, जय सीताराम। अनि हामीले अब यहाँनिर त एकजना नै हनुमानहरू हुनुहुन्न, त्यो हुनाले हामी चाहिँ अब है उहाँ पर गएर दिने होला, उहाँ गएर, किनभने यहाँ छैन नि त। अब हामी चाहिँ निस्किन्छौँ यहाँबाट। कति भिड कति भिड के काम। हनुमान जयन्तीमा त म फर्स्ट टाइम आएको हो यहाँनिर चाहिँ भने है, लास्टै धेरै नै। कहाँ जाने परू? ठ्याक्कै यहीँनिर चाहिँ आज त खाना दिनलाई कति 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 खानु कति बाँदरलाई त सबले चनै चना भिजाएर दिएको रहेछन्। हामीले पनि चनै ल्याएको थियौँ, त्यही पनि हनुमानजीहरू पनि धेरै हुनुहुन्न यहाँ त, दुई चारजना मात्र। त्यही नि खाना पाउनु भएको छ टन्नै। त्यो हुनाले हामी चाहिँ उहाँ अब शान्त ठाउँमा गएर उहाँ गएर दिने विचार गऱ्यौँ है। एक है हामी कहाँ जाने भन् त? Welcome पऱ्यो। आज त होइन लास्टै धेरै खाना पाउँदो रहेछन् है हनुमानहरूले। कहाँ गएर दिने? ल हामी चाहिँ उतै गएर भेट्छौँ अब है त। भिडभाड छ यो भिडभाड। हामी चाहिँ यता निस्किसकेको छौँ भने होइन, देख्न सक्नुहुन्छ भिड कति छ भनेर यहाँ पनि देखाइदिन्छु मलाई। आम्मामा कति कति के आज त के छैन रे। आयो हामी त्यहाँनिर दिने भनेर सोचेर आइरहेको थियौँ, तर त्यहाँ त एकजना होइन तिनजना हुनुहुन्थ्यो बाँदरहरू त। मान्छेले मान्छेले भरिरहेको थियो कि कति धेरै मान्छे हो। ओहो नदिने को छ र है। पुरै त्यहाँ एकदम धेरै चनै चना थियो, खानेकुरा टन्नै थियो त
अरू दिन दिए पो खुसी, आज त सबले दिन्छन्।
हो र। अनि तैँले नै किन आजै दिनु त
मैले होइन, तैँले किन लगाएको त?
हो? अब हामी कहाँ भेट्छौँ र, खै एकजना पनि देखाएको छैन यहाँतिर त। अब एकैचोटि माथि जानुपर्ने अवस्था जस्तो लागिरहेछ। त्यहीँनिर के छर्देर हिँड्नु छैनन् होइन, अनि त्यो माथि अरूले पनि दिइरहेका छन्, बरु अर्को ठाउँमा गएर दिउँ भनेर हामी चाहिँ यतातिर हिँडिरहेछौँ, भेटेको छैन। अब एकैचोटि भेटेपछि आउँछौँ है त। भन त केही भन्नु छैन?
बाँदर भेट्यो भने के भन्नु?
यहाँ त कति धेरै हुन्थ्यो त परू है, कहाँ गयो है सबैजना?
खोइ।
त्यहाँ पनि थिएनन्, त्यहाँ त तिनवटा चारवटा मात्र। कहाँ माथि जाने हो अब हामी?
खोइ।
यो बाटोबाट कहाँ जान्छ?
के छ?
यो बाटोबाट कहाँ जान्छ पनि थाहा छैन, भेटिन्छ कि भेटिँदैन पनि थाहा छैन, केही पनि थाहा भएन है। ल एकछिनमा भेट्छु। हामी चाहिँ हिँड्दा हिँड्दै यसरी किराँतेश्वर महादेव मन्दिर आइपुग्यौँ। यहाँ नि फर्स्ट टाइम आएको। दर्शन यत्तिकै कहाँ दर्शन गर्न दिन पाइन्छ त होइन, गाह्रो छ नि, भेटिँदैन। फाइनली हामी यहाँ किराँतेश्वर महादेव मन्दिरमा आएर चाहिँ भेटाइसकेका छौँ भने यहाँ हेर न बच्चा खानालाई दौडी दौडी आएको। अब उहाँ पनि धेरै छ है, बच्चाहरू छन्। म चाहिँ दिन्छु यहीँबाट। तर
उसको साथीहरूलाई नि बोलाउ न।
अब सबै आऊ। अब यहाँ कति हुन्छ कति है। म एकदम नडराइकन एकदम आनन्दले दिने प्रयास गर्छु। यसरी नखोज्नु न, म दिन्छु। ल हेर हेर, बाँदरको हातमा नरिवल भने जस्तै यिनीहरू त खोज्छन् है।
बाँदरको मुखमा केरा,
बाँदरको मुखमा केरा ल। ढिलो रहेछ यो त
केरा पुगेन भने कुट्ने हो कि अरूलाई?
है। ला पोख, म दिन्छु चना।
ए आफै चना चानी खायो जानी।
ल आऊ यहाँ आऊ यहाँ आऊ। मैले चाहिँ अब यसरी पनि छर्नुपर्ने अवस्था आयो किनभने
आमा कस्तो गरेर यिनीहरूले यति छरेर खाइरहन्।
यो भुइँको खान्छ कि खाँदैन होला।
खोइ ओइ केरा नखोस् त,
ल केरा चाहिँ हामीले के ल्याएको थियौँ है।
खोसेर खायो क्या यसले।
अनि त्यस पछाडि चना, विशेष चाहिँ मलाई चनै
दिएन केरा भन्दैछौ।
केरा त सक्यो।
रोएला बिचरा।
आमा ल, ऊ त कस्तो धेरै बिरामी पनि रहेछ, घाउ भएको रहेछ। देख्यौ ऊ त्यो घाउ भए देखिस् पऱ्यो।
अँ, तर यहाँ यी चना दिनु के अरे, उसलाई केरा भएन नि त। यो डाँडे रहेछौ।
केले हानेको? कस्तो माया लाग्यो, रुन मन लाग्यो। कति धेरै ब्लड पनि आइरहेछ। नकुट लोभी।
हामी चाहिँ अलिकति उकालो चढेर यहाँ अलि माथि आइसकेपछि चाहिँ बाँदरहरू फाइनली हनुमानजीहरू भेटेर चाहिँ खाना दिइरहेछौँ उहाँहरूको। तर
उनीहरूलाई त होइन आफैले हात हाल्न मजा आउँदो रहेछ क्या, मैले देख्नु आउँदो रहेछ। भुइँको पनि खाऊ है।
ओए, किन सबजना आज फुल पेट छ जस्तो छ, कोही आउँदैन त झुत्तिनलाई।
यहाँ हेर्न, ऊ अब भुइँको खान्छ कि खाँदैन?
भुइँको खोइ सबै उनीहरूले त छर्या नि।
भुइँको पनि खाऊ है। ल, मलाई सबै छरेर चाहिँ मलाई चाहिँ टेन्सन।
बाँदरहरू
ए ल, यहीँबाट दिन्छु ल, नपस्छ न यो।
यस्तो गर्ने अवस्थामा छन् बाँदरहरू।
हेर न, चोर्नै पर्छ त।
तर आज बाँदरहरू धेरै भोकाएको चाहिँ छैनन् है ल। बाँदरहरू धेरै भोकाएको चाहिँ छैनन्, आनन्दले बसिरहनु, कोही आएन।
भन्दा पनि है मलाई टेन्सन के कुराको भयो भन्नु, उसले भुइँको खान्छ कि खाँदैन?
खोइ खोइ के कहाँ पुग्यो बाँदर?
हाम्रो गाइज एउटा गल्ती के भएछ भने होइन, ऊ एउटा ठुलो खालको पाल अथवा केही ल्याउनु पर्ने रहेछ क्या, यहाँ त्यसमाथि हालिदिनु हुन्थ्यो है, किनभने यो माटै माटो भयो कि। ल ल, मलाई त साथीहरू होइन यति रमाइलो लागिरहेको छ कि कुरै छोडिदिनुहोस्। तर एउटा कुरा के भने यहाँ तल लागेको पनि यिनीहरूले बेलुकासम्म खान्छन् भन्ने मलाई विश्वास भयो, यतिकै चाहिँ छोड्दैनन् एउटा कुरा। अर्को कुरा डाँडे लास्टै डाँडे यार यिनीहरू, आम्मामा कति डाँडे
ओ होइन, त्यसले लिएर भागेको। ओहो, त्यत्तिकै त होइन रहेछ कि बाँदरले आफ्नो नि घर बनाउँदैन, अरू नि बनाउनु दिँदैन भनेको।
है। सबैलाई खाना दिइरहेको छु, आनन्दले खानु नि, लोभी के उसले चाहिँ खाइरहेछ, कति आनन्दले खाएको जस्तो बोक्रा सबै फ्याँक्दै खाँदै कप्प कप्प रमाइलो लागिरहेछ मलाई उसले खाएको हेर्नलाई। मिठो छ मेरो हातमा त हेर न। उसलाई के भएको छ बरु हेर त, चुप्प लाएर बसेर खानु पनि परेको छैन, केही पनि छैन, हेरेर मात्र।
खै थाहा छैन।
ल तर यिनीहरूको चाहिँ कोही कोही चाहिँ बुढा भएर होला, उसलाई चना चपाउन नै गाह्रो भएको छ। चनाभन्दा बढी चाहिँ बाँदरलाई चाहिँ केरै हो है। हामीले चाहिँ अलरेडी चना भिजाइसकेको थियौँ नि त, त्यो हुनाले केरा चाहिँ थोरै किनेको थियौँ, केरा त अलिअलि पनि पुगेन। आमा मेरो हाँसोमा हेर्न माइलो हाँस्नसम्म।
हात समय समय खाइरहेको छु।
मलाई डर लागेको छ। अर्कोचोटि केरा ल्याइदिन्छु है। तेर्सै भन न, अघिसम्म एकदम मिलिरहेको थियो है, खाइरहेको थिएँ, मलाई लास्टमा टोक्यो यी। अब के गर्नुपर्छ मलाई थाहा छैन, मलाई डर लाग्यो, टेन्सन भयो, के गर्नुपर्छ?
थाहा छैन, परामर्श लिनुपर्छ डाक्टरसँग।
अस्ति सुई लगाइसकेको थियो त्यो हुनाले होइन। पशु भनेको पशु हो क्या उता हेर्न, कस्तो मजाले हात समय समय खाइरहेको थियो त्यो ठुलो मोटेले के, त्यसै टोक्यो यार मलाई त कस्तो रोइदिउँ क्या। भन त के गर्नुपर्छ?
मलाई थाहा छैन, मलाई थाहा छैन।
मार्छन् क्या अब सबैजनाले, के गर्ने होला। हामी चाहिँ किरातेश्वर महादेव मन्दिरमा पनि फर्स्ट टाइम आयौँ है। बाँदर भेटिँदैन भेटिँदैन भन्ने यसलाई टेन्सन भएको थियो, तर कति भेट्यो भेट्यो। यी टोको पनि
बाँदरले बाइट हानिदियो, त्यो दिएको भनेर धन्यवाद दिएको के।
के धन्यवाद पिस खाइकन चुम्बन गरिकन माया गरे यार मलाई त। अरू आइरहेको छ त्यो त।
वाउ।
अब हामी चाहिँ यहाँबाट फर्किन लागिसक्यौँ है, दिइ पनि सक्यौँ। यसलाई पनि भिडियो फोटो खिच्न मन थियो,
थिएन मलाई,
त गरिसक अनि त्यस पछाडि म गर्छु भनेकी थिएँ यसले।
मैले भनेको छु, मलाई त
मलाई टोको अनि कहाँबाट हुनु। हामी चाहिँ तिनीहरूलाई छोडिदिएर आयौँ यत्तिकै, त्यहीँनिर यत्तिकै छोडिदिएर बेलुकासम्म तिनीहरूले खान्छन् भन्ने हामीलाई पूर्ण विश्वासको साथ है। त्यसले मलाई टोकिहाले पनि मलाई त त्यसको माया नै लागिरहेछ। अनि श्री किरातेश्वर महादेव मन्दिर, यहाँ चाहिँ साथीभाइहरू दाईहरूले बाँसुरी बजाउनु हुँदो रहेछ, कस्तो राम्रोसँग धुन सुन्नु ल। अब जाऊँ न, खोल्यो होइन हुन्थ्यो होला। ल हामी चाहिँ मन्दिरमा गयौँ। मलाई कस्तो टोक्दो रहेछ जिन्दगीमा, नटोके केले छ, कुकुरले, सर्पले, बाँदरले, अब केले टोक्न बाँकी छ मलाई लाइफमा, केले? जय श्रीकृष्ण। मान्छे त जातै टोक्ने हो, कति टोक्छन् टोक्छन्। बाँदरले टोकेको के हुन्छ?
अब टोक्यो अलिक सुई हाल्नुपर्छ,
सुई के अरे कुकुरले टोक्या र बाँदरले टोकेको सुई एउटै हो?
एउटै होला सायद।
त्यसो भए त कुकुरले टोकेको सुई हानेको छु केही हुन्न होला है।
रेबिसको अस्ति हान्नु त्यो त अगाडि, अब फेरि हान्नु पर्ने।
अँ पर्दैन, त्यसले काम गर्छ नि एक वर्षसम्म। ए हस् ल, कस्तो होला यार, मेरै हात चप्प समाएर खाइरहेको थियो कि चुप्प लाएर। अनि मैले सोचिरहेको थिएँ आज म डराउँदिनँ, जे भयो भने डराउँदिनँ भनेर चुप्प लाएर आरामले दिइरहेको थिएँ। के कुरामा रिस उठेछ यिनीहरूलाई थाहै नहुने के कुरामा रिस उठ्छ भने पनि है, च्वाट्ट पारिहाल्यो, पोल्दो रहेछ। फिलिङ्स ब्याड टाइपको। यहाँ यिनीहरू पनि टन्नै छन्। ल अब हामी एकैचोटि आया म तल गएर भेट्छौँ ल। यहाँ आइरहेछ तिनीहरू, मलाई त अब डर लागिहाल्यो, मोबाइल खोसेर लगिदिन्छन् कि टाइपको डर लाग्दो रहेछ अब त मलाई त। ल बाई, अहिले भेट्छु। दाँत पनि माझा छैन हेर बिचो
पुष्पालाई खाइसकेपछि दाउरा ए पहेँलो खायो त
छैन, छ्या भिडियोमा आउँछ
नहाले।
आउँछ अनि। ल बाई, जय श्री।
पुष्पा के गरेको? बिस अलिक कम भयो पेट।
हामी चाहिँ अब यहाँबाट निस्किन लागिसक्यौँ भने आज यति नै है। के भन्नु छ?
ह्याप्पी हनुमान जयन्ती, जय हनुमान, जय बजरङ्ग बली।
जय हनुमान ज्ञान गुण सागरी मलाई गिफ्ट पनि दिइहाल्नुभयो। Bye bye, love you all. सबैजनाले माया गर्नुहोला, सपोर्ट गर्नुहोला, सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै हामी बिदा हुन चाहन्छौँ। बाई बाई हो, बाई। एकचोटि स्टाइल देखाउँ चस्मा लगाएर। ल बाई।